नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म हुँ वीरेन्द्र। दर्शकवृन्द, आजको कार्यक्रम हामी त्रिपुरेश्वर स्थित देशको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशालाबाट तयार पार्दैछौँ र खास गरी यति बेला राष्ट्रको सबैभन्दा प्रतिष्ठित लिग फुटबल लिग शहीद स्मारक ए डिभिजन लिग चलिरहेको छ र यो लिगमा विभिन्न 14वटा क्लबले प्रतिस्पर्धा गरिरहेका छन् र लिगको अहिलेसम्मको प्रतिस्पर्धा हेर्ने हो भने सातौं चरणसम्म आइपुगेको छ र यो सातौं चरणसम्मको प्रतिस्पर्धालाई हेर्ने हो भने अझै पनि लिगको उपाधि कसले जित्छ यकिनका साथ भन्न सकिने अवस्था छैन, किनभने लिगको अङ्क तालिकामा कमजोर मानिएका टोली र बलियो मानिएका दुवै टोलीको प्रतिस्पर्धालाई आधार मान्ने हो भने लिगको अङ्क तालिकामा अझै पनि अप्स एन्ड डाउन भइरहेको अवस्था छ र लिगको उपाधि कसले जित्छ अझै पनि भन्न सकिने अवस्था छैन। आजको कार्यक्रममा समग्रमा हामी यो शहीद स्मारक ए डिभिजन लिग कसरी सञ्चालन भइरहेको छ, प्रतिस्पर्धा कस्तो भइरहेको छ र यसको व्यवस्थापन कसरी भइरहेको छ, यो विषयलाई समेटेर आजको कार्यक्रम हामी प्रस्तुत गर्दैछौँ। शहीद स्मारक ए डिभिजनको छैटौं चरणको लिग समीकरण पूरा भएको छ। मंगलबार विभागीय टिम त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लबले एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडेसँगै लिगको छैटौं चरण सकिएको हो। छैटौं चरणसम्म 14 क्लबकै 6 खेल सकिँदा मच्छिन्द्र क्लबले 13 अङ्कसहित शीर्ष स्थानमा कब्जा जमाएको छ। त्यस्तै त्रिभुवन आर्मीको 13 अङ्क नै भए पनि गोल भिन्नताले दोस्रो स्थानमा छ। आर्मीले अहिलेसम्म 6 खेलमा 4 खेल जितेको छ भने एक खेलमा हार र एकमा बराबरी खेलेको छ। त्यस्तै लिगको उपाधि दावेदार मानिएको मनाङ मर्स्याङदी क्लब 3 खेलमा जित र 3मा बराबरी खेल्दै 12 अङ्कसहित लिगको तेस्रो स्थानमा छ। त्यस्तै थ्री स्टार क्लब 3मा जित, 1मा बराबरी र 2 खेलमा हार बेहोर्दै 10 अङ्कसहित चौथो स्थानमा छ। जावलाखेल युथ क्लबले 2मा जित, 1मा हार र 3 खेल बराबरी खेल्दै 9 अङ्क जोडेको छ र जावलाखेल लिगको पाँचौं स्थानमा छ। त्यस्तै न्युरो टिम एनआरटी 6 खेलमध्ये 1मा जित, 2मा बराबरी र 3 खेलमा हारको नतिजासहित 8 अङ्क जोड्दै लिगको छैटौं स्थानमा छ। त्यस्तै अर्को विभागीय टिम पुलिस क्लब 6 खेलमध्ये 2मा जित, 2मा बराबरी र 2 खेलमा नै हार बेहोर्दै 8 अङ्कका साथ सातौं स्थानमा छ। सङ्कटा क्लबले पनि सोही नतिजाबाट 8 अङ्क जोडेको छ, तर गोल अन्तरका आधारमा सङ्कटा आठौं स्थानमा छ। त्यस्तै बिग रेड बोइज क्लब 7 अङ्कसहित नौ, च्यासल युथ क्लब 7 अङ्कसहित दशौं स्थानमा छ। त्यस्तै अर्को विभागीय टिम सशस्त्र प्रहरी बल एफएफ क्लब 5 अङ्कसहित 11औं स्थानमा रहँदा फ्रेन्ड्स क्लब पनि 5 अङ्कसहित गोल अन्तरका आधारमा 12औं स्थानमा छ। त्यस्तै लिगमा एक खेल पनि जित्न नसकेको हिमालयन शेर्पा क्लब 4 खेलमा बराबरी र 2मा हार बेहोर्दै 4 अङ्क जोड्दै लिगको 13औं स्थानमा छ। लिगको पुछारमा रहेको क्लब हो सरस्वती युथ क्लब। 5 खेलमा हार र 1मा बराबरी खेल्दै मात्र 1 अङ्क जोडेको सरस्वती लिगको पुछारमा छ। मनाङ थ्री स्टार र मच्छिन्द्र उपाधिको दावेदार मानिए पनि त्रिभुवन आर्मी क्लब पनि नपत्याउँदो रूपमा अङ्क तालिकामा अग्रस्थानमा देखिएको छ। जारी लिगमा कमजोर आँकिएका टिमले समेत बलियो टोलीलाई चुनौती दिइरहेको अवस्था छ। तसर्थ सातौं चरणसम्म आइपुग्दा लिगको उपाधि कसले हत्याउने हो यो भने अझै भन्न सकिने अवस्था छैन। सुरुवाती चरणदेखि नै समर्थकको साथ नपाएको लिगले सातौं चरणसम्म पुग्दा समेत अपेक्षा अनुसारको साथ पाउन सकेको छैन। अब लिगको सातौं चरण माघ 4 गतेबाट सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। हामी कार्यक्रम इस्यु अफ the डेमा छौँ र इस्यु अफ the डेमा हामी आज शहीद स्मारक ए डिभिजन लिगको विषयमा केन्द्रित छौँ र खास गरी शहीद स्मारक ए डिभिजन लिगको प्रतिस्पर्धा चलिरहँदा यहाँ विभिन्न 14वटा क्लबले प्रतिस्पर्धा गरिरहेका छन् र दशरथ रङ्गशालामा यति बेला फुटबल हेर्नको निमित्त थुप्रै दर्शकहरूको पनि उत्साह त्यत्तिकै देखिन्छ। यद्यपि यसअघिका संस्करणमा भन्दा यसपटक केही दर्शकहरूको चासो कमी पक्कै छ, तर पनि फुटबलप्रतिको चासो भने दर्शकहरूले यसपटक पनि सातौँ चरणसम्म आइपुग्दाखेरि देखाइरहनु भएको छ र समग्रमा यो फुटबललाई उहाँहरूले कसरी इन्जोय गर्दै हुनुहुन्छ, यो फुटबलको मजा कसरी लिइरहनु भएको छ, हामी केही दर्शकहरूको प्रतिक्रिया पनि जोड्न गइरहेका छौँ। स्वागत छ यहाँलाई न्यूज 24मा।
धन्यवाद।
हजुरको शुभ नाम?
उपेन्द्र बम।
कस्तो लागिरहेको छ यहाँलाई यति बेला यो दशरथ रङ्गशालामा फुटबल हेर्न पाउँदा?
रमाइलो छ। अब जाडोमा अब सबै टिम राम्रो छ, 14वटै टिम रमाइलो छ, राम्रो छ।
सबै राम्रो खेलिरहेको छ अहिले।
जस्तो अब लामो समय पछाडि दशरथ रङ्गशालामा यो ए डिभिजन लिगको फुटबलहरू भइरहेछ, धेरै लामो समय पछाडि, करिब 6 वर्ष पछाडि।
धेरै धेरै लामो समयपछि फर्केर फेरि रङ्गशालामा हो भूकम्पपछि रमाइलो छ।
हजुर, कस्तो लागिरहेछ?
भूकम्पपछि अलिकति अब अहिले चाहिँ दर्शक अलिकति कम फलो छ, अब बिस्तारै अब अलिकति लिग नजिक नजिक पुग्दा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
यहाँले पर्सनली कसरी इन्जोय गरिरहनु भएको छ यो लिगलाई?
मलाई त मजा आइरहेको छ। फ्री टाइममा जस 3 बजेपछिको म्याच हेर्नु जहिले पनि आउँछु म।
जहिले पनि आइरहनु भएको छ।
हजुर
जस्तो अब भनौँ न, अब यो एउटा राष्ट्रको प्रतिष्ठित लिग हो होइन, यसमा अब अलिकति तपाईँहरू जस्तो अडियन्सको चासो कम हुनु, तपाईँको त छ होइन, तपाईँ जस्तै अन्य अडियन्सहरूको चासो कम हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
हजुर हजुर। अब अहिले चाहिँ भर्खरै हाम्रो साउथ एसियन गेम पनि भएर अलिकति त्यो कारणले पनि अलिक त्यो माहौलमा अलिकति गेम भयो होइन, फुटबलहरू पनि भयो, त्यसले गर्दा अलिकति घटायो जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। तर अब बिस्तारै यो राम्रै हुन्छ, दर्शकको भिडभाडै हुन्छ अब।
जस्तो अब नेपालमा पछिल्लो समय हेर्ने हो भने फुटबलको क्रेज, अब क्रिकेटको क्रेज भनौँ न, खेलहरूको क्रेज चाहिँ छ, तर लिगमा चाहिँ स्पेसली यो दशरथ रङ्गशाला फुटबलको आफैमा एउटा इतिहाससँग पनि जोडिएको स्टेडियम हो होइन, यस्तोमा पनि नआइदिनु त दुःखदायी हो नि, के लाग्छ यहाँ?
हो तर आउनुपर्ने अहिले अब अलिक कमै छ, आउँछ बिस्तारै। मलाई त जहाँसम्म लाग्छ बिस्तारै दर्शकहरू बढ्दै जान्छ। अहिले चाहिँ लिगको म्याचहरू राम्रै भए पनि अहिले अब कुन टपमा पुग्ने, अब त्यसरी चाहिँ अलिकति यो फर्स्ट फर्स्ट चरणको भए भएर त्यो अलिकति कम भएको छ। अब बिस्तारै यो माथि जब यो 9, 10औँ, 11औँ, 12औँ गेम हुँदै जान्छ, अब त्यो कुन नजिक पुग्छ, लिग जित्ने चरणमा को हुन्छ भने त्यो बेलामा चाहिँ टपै हुन्छ जे होस् दर्शकको भरिभराउ।
तर पनि यो देशको एउटा टफ लिग हो होइन, यसमा चाहिँ दर्शकहरूको उपस्थिति नहुनुमा चाहिँ कमजोरी के हो जस्तो लाग्छ? यो व्यवस्थापन गर्ने आयोजक एन्फाले चाहिँ के कुरामा ध्यान दिनुपर्छ?
होइन, एन्फाको पनि अब त्यस्तो व्यवस्थापन के उसमा त राम्रै छ, त्यस्तो ऊ छैन, गरेकै छ। अब के अरे 72को भूकम्पपछि सबै संरचनाहरू हाम्रो केही पनि थिएन, बनाएको थिएन। अब अहिले जे होस् यति भयो नि भयो होइन। एउटा अब आयोजना त राम्रै गरिरहेछ, अब ठिकै छ, तैपनि अब त्यसरी दर्शकलाई तान्न सकेको छैन, त्यो चाहिँ अलिकति समस्या नै छ। अब के कारणले त्यो ठ्याक्कै यसै भन्न सकिने स्थिति छैन।
पर्सनली तपाईँले इन्जोय गरिरहनु भएको छ।
मैले त इन्जोय गरिरहेको छु। हस्, thank you.
हस्, thank you so much.
हस्।
दर्शकबिन, हामी दर्शकहरूसँग कुराकानी गर्ने क्रमलाई निरन्तरता दिइरहेका छौँ। यति बेला दर्शकहरूको प्रतिक्रिया हामी जोड्ने क्रममा छौँ। खास गरी शहीद स्मारक ए डिभिजन लिग 6 वर्ष पछाडि दशरथ रङ्गशालामा भइरहेको छ। यो दशरथ रङ्गशालामा फुटबल हेर्दाखेरिको मजा पक्कै पनि एउटा दर्शकको लागि पनि आनन्दको विषय बन्ने गर्छ। म यहाँ सोध्न चाहन्छु, थुप्रै दर्शकहरू हुनुहुन्छ, उहाँहरूसँग म प्रतिक्रिया लिन चाहन्छु। यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजन।
धन्यवाद है।
हजुरको शुभ नाम?
सञ्जीव।
कस्तो लागिरहेछ यहाँलाई यो फुटबल हेरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ?
अहिले रमाइलो लागिरहेको छ। हजुर,
तपाईँको फेभरेट टिम चाहिँ कुन हो?
हाम्रो सङ्कट हो,
सङ्कटा हो। अब लामो समय पछाडि दशरथ रङ्गशालामा चाहिँ यो फुटबल भइरहेछ होइन, कस्तो अनुभूति भइरहेछ? तपाईँहरू धेरै पछाडि यो यसरी प्याराफिटमा बसेर हेर्न पाइरहनु भएको छ फुटबल, अनुभूति चाहिँ कस्तो भइरहेछ?
धेरै एक्साइटेड।
एक्साइटेड हुनुहुन्छ।
हजुर,
तर पनि अब दर्शकहरूको उपस्थिति प्याराफिटहरू अधिकांश प्याराफिटहरू खाली नै छ होइन, कमजोरी चाहिँ के हो? दर्शकहरूको चासो नबढ्या हो कि अथवा के हो जस्तो लाग्छ यहाँ?
मेन त चासो नै हो, यसको चासो नबढेको हो।
चासो नबढ्या हो।
हजुर,
यसमा अब यो आयोजकले चाहिँ केही ध्यान दिनुपर्ने कुराहरू, व्यवस्थापनमा, प्रचार प्रसारमा केही त्यस्तो कमी कमजोरी भयो जस्तो लाग्छ यहाँलाई?
मेन त एडै हो, मेन त एडै हो, एडैमा कमजोरी छ, अरूमा त भन्नु मिल्दैन सायद। अरू यो बनाएको हिसाबमा त राम्रै छ, धेरै राम्रो छ, हाम्रो इन्टरनेसनल ग्राउन्ड जस्तै छ, तर चाहिँ मेन प्रचार प्रसारै हो,
प्रचार प्रसार चाहिँ हुनुपर्ने थियो होइन।
हुनुपर्छ।
यसै गरी अर्का दर्शक पनि यहाँ हुनुहुन्छ, उहाँले पनि फुटबललाई निहालिरहनु भएको छ। हजुर, शुभ नाम?
मेरो नाम अरुण बानिया।
कस्तो लागिरहेछ यहाँलाई यो फुटबल हेर्दा?
के लागिरहेको छ, राम्रै छ।
राम्रो लागिरहेछ।
हजुर,
तपाईँको फेभरेट टिम चाहिँ कुन हो?
मेरो 3 स्टार हो।
थ्री स्टार हो।
हजुर,
जस्तो अब पछिल्लो समय जस्तो यो राष्ट्रको प्रतिष्ठित लिग हो होइन, सबैभन्दा ठुलो फुटबल लिग मानिन्छ ए डिभिजन लिगलाई, तर पनि यसको केही कुराहरूमा कमजोरी भएको के लाग्छ?
कमजोरी आयोजकको कमजोरी छ यसमा चाहिँ नि होइन।
हजुर,
अब आयोजकको कमजोरी जुन अब गणेश थापाको पालामा जति मान्छे आउँदैन त्यति यो पालामा मान्छे छैन कि। जस्तो अब एन्फाको अध्यक्ष चेन्ज भयो नि, त्यो उसले गर्दा पनि हुन्छ होइन। अब हामीले मिडियामा बोल्न नि अप्ठ्यारो हुन्छ होइन। त्यसले गर्दा मलाई त जहाँसम्म लाग्छ अब त्यो जे गर्नु थियो गणेश थापाको पालामै थियो कि,
मतलब अब यो कार्य समिति चेन्ज भइसके पछाडि चाहिँ एन्फाप्रति फुटबलप्रतिको क्रेज घट्यो भन्न खोज्नुभयो?
त्यस्तै लागिरहेको छ मलाई पनि।
सुधारन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
सुधार्नलाई अब यस्तो प्रचार गर्नु पऱ्यो एउटा। तपाईँ अब कुन गेम कसरी भोलि के गेम छ हामीलाई त्यो कुनै पनि अब पत्रिकाहरूले दिएको हुँदैन होइन। अब कहिले कहिले अगाडिको लिगहरूको अब आजको भनेर दिइरहेको हुन्छ, त्यस्तो त्यस्तो भइरहेछ। अब भोलिको म्याच के कसको छ भन्दा हामीलाई पत्रिका खोज्नुपर्ने हुन्छ। जुन टप पत्रिका त्यसले मात्र दिइरहेको हुन्छ, सस्तो पत्रिकाले दिएको हुँदैन। अलिकति मिडियामा पनि उ गर्नुपर्ने भएर त्यही भएर
अलिकति दर्शक समक्ष यो इन्फर्मेसन चाहिँ सशक्त ढङ्गले अगाडि गएन, उहाँहरूसम्म चाहिँ गएन भन्न खोज्नुभयो।
मलाई त्यस्तो लाग्छ, जहाँसम्म लाग्छ है।
तर पनि तपाईँले इन्जोय गरिरहनु भएको छ म्याचहरू?
म प्रायः सबै म्याच हेरिरहेको छु, मैले हेरिरहेको छु।
सबै हेरिरहनु भएको छ। खेलाडीहरूको प्रतिस्पर्धाको विषयमा पनि हामी केही कुराकानीहरू जोड्न गइरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ विभागीय टिम आर्मीका नवयुग श्रेष्ठ, जो राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ। उहाँ राष्ट्रिय टिमबाट पनि प्रतिनिधित्व गर्दै थुप्रै खेलहरू खेलिसक्नु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you.
जस्तो समग्रमा आज यहाँहरूको सङ्कटासँग जुन खेल भयो, यो खेलको बारेमा बताउनुहोस् न, प्रतिस्पर्धा कस्तो रह्यो?
एकदम टफ रह्यो होइन। जस हामीले पनि अब 3 अङ्कको लागि खेलेको थियौँ, अब रेड कार्ड पायो र अलिकति हामीलाई गाह्रो पनि भयो। त्यही माथि रेड कार्ड पाउने बित्तिकै फेरि पेनल्टी पनि भयो क्या, त्यो कारणले चाहिँ हामीलाई अलिकति गाह्रो भयो। जे होस् अब 10जना प्लेयरले पनि हामीले एउटा प्रतिस्पर्धा गऱ्यौँ, ठिकै छ। अब फुटबलमा यस्तो हुन्छ, जस 1 पोइन्ट भए पनि हामीले प्राप्त गरेको छौँ, त्यसमै खुसी छौँ।
जस्तो अब शहीद स्मारक ए डिभिजन लिग होस् वा अन्य लिगहरू होस्, विभागीय टिम आर्मीको प्रतिस्पर्धा जहिले पनि एकदमै उच्च लेभलको रहने गर्छ होइन? तर यसपटकको प्रतिस्पर्धा जुन रहेको छ टिमको ओभरअल तपाईँलाई कतिको सेटिस्फाइड भएको छ यो?
हाम्रो टिमको जे होस् म हाम्रो टिमको कुरा गर्ने हो भने हामी एउटा दावेदार नै हो होइन, किनभने हामीसँग त्यस्तो फरेनर प्लेयरहरू कोही पनि छैन, तर सबै नेपाली प्लेयर जोसँग चाहिँ एउटा जोस छ, एउटा टिमवर्क छ होइन। त्यसले गर्दा हामी चाहिँ टाइटलको लागि नै हामी टाइटलको लागि नै तयार गरिरहेको छौँ र टाइटलकै लागि नै फाइट गरिरहेको छौँ। र जहाँसम्म लाग्छ अझै पनि हामीले अब आज ड्र भयो, केही पनि बिग्रिएको छैन, अझै पनि म्याचहरू टन्नै बाँकी छ र हामीले सकेसम्म हामीले टाइटलकै लागि अझै पनि हामीले टाइटलकै लागि नै लड्छौँ।
जस्तो आफ्नो व्यक्तिगत पर्फर्मेन्सलाई लिएर कतिको सेटिस्फाइड हुनुहुन्छ तपाईँ?
एक दुईवटा गेममा चाहिँ अलिकति मेरो खासै राम्रो भएको छ भएन भनौँ न, र दुई तिनवटा म्याचमा अब चार पाँचवटा म्याच मात्रै हुँदैछ र म मेरो व्यक्तिगत पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ त्यस ओभरअल ठिकै लाग्छ मलाई चाहिँ, ठिकै भइरहेछ र अझै पनि मैले चाहिँ पुसअप आफूले आफूलाई पुसअप गरिरहेको छु होइन, आफूले आफूलाई अझै पनि मैले लेभल अप गर्ने मौका र अझै पनि मैले मिहिनेत गर्नुपर्ने हुन्छ।
जस्तो यहाँले अब यसअघि पनि शहीद स्मारक ए डिभिजन लिगमा सहभागिता जनाइसक्नु भएको छ, खेलिसक्नु भएको छ होइन? पहिलेको लिग र धेरै पछाडि यो दशरथ रङ्गशालामा फर्किएको लिगमा चाहिँ भिन्नता के छ, कस्तो अनुभूति गर्नुभएको छ?
अब यो स्टेडियममा खेल्नुको मजै छुट्टै हुन्छ होइन, तर एउटा अलिकति अडियन्सहरू चाहिँ अलिकति पहिलाको लिगहरूभन्दा चाहिँ अलिकति कमी भएको हो कि जस्तो लागिरहेछ, किनभने पहिला योभन्दा अगाडिको लिगहरूमा होइन, जुन बेला यो रङ्गशालामा भुइँचालोभन्दा अगाडिको रङ्गशालामा लिग हुन्थ्यो त्यो बेलाको रौनक चाहिँ अहिले पक्कै पनि छैन, किनभने अडियन्सहरू पनि खासै त्यति पर्याप्त मात्रामा देखिँदैन होइन। फरक त्यही हो। अब हामीले धेरै वर्षपछि रङ्गशाला खेल्न पाएको छौँ, खुसीको कुरा हो होइन। एन्फामा अथवा अन्य ग्राउन्डमा भन्दा यहाँ अलिकति रमाइलो पनि हुन्छ, अलिकति जोस पनि हुन्छ। मेन कुरा अलिकति फरक भनेको चाहिँ त्यो अडियन्सहरूको कमी नै देखिरहेको छु मैले चाहिँ।
जस्तो अब राष्ट्रको प्रतिष्ठित लिग हो, यसको लागि चाहिँ तपाईँको अडियन्सहरूको चासो नहुनुको कारण मेन फ्याक्टर चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अडियन्सहरूको कारण अब मलाई चाहिँ अलिकति मेन कुरा चाहिँ मलाई पनि त्यस्तै लागिरहेको छ, किनभने कति कुरा चाहिँ अब भ्यालीकै मान्छेहरूलाई पनि अरे लिग चलिरहेछ र भन्ने कुराहरू थाहा नै छैन क्या।
यसको प्रचार प्रसार गर्न नसकिएको हो कि?
अब बाहिरको अब मलाई फोनहरू आउँछ होइन, के छ कस्तो छ भन्दाखेरि लिग चलिरहेछ, लिगको लागि हामी उ गरिरहेछौँ भन्दाखेरि अरे लिग चलिरहेछ र भन्ने उनीहरूले क्वेसन गर्छ क्या। यसको मतलब चाहिँ मलाई पनि त्यही लाग्छ कि अलिकति प्रचार प्रसारमै अलिकति कमी हो कि जस्तो पनि लाग्छ, त्यही भएर पनि।
हस्, thank you very much.
हस्, thank you, thank you.
दर्शकवृन्द, हामी खेलाडीहरूको प्रतिक्रिया जोड्ने क्रम जारी नै छ। यति बेला मसँग विभागीय टिम आर्मीकै गोलरक्षक हुनुहुन्छ, उहाँ राष्ट्रिय टिमको गोलरक्षकको रूपमा पनि हुनुहुन्छ, विकेश कुथु मसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, thank you so much.
कस्तो भइरहेछ ओभरअल पर्फर्मेन्स, कस्तो लागिरहेछ लिगको प्रतिस्पर्धा, कतिको इन्जोय गरिरहनु भएको छ?
हजुर, पक्कै पनि अब यसपालि चाहिँ हाम्रो लिग जित्ने नै टार्गेट छ होइन। अब त्यही अनुसार हाम्रो अब गेमहरू पनि अब राम्रै भइरहेछ होइन। जुन आजको ड्रले नि खासै फरक त पारेको छैन, हामी अझै टाइटल रेसमै छौँ जस्तो लाग्छ मलाई चाहिँ।
सो ओभरअल अब तपाईँको दशरथ रङ्गशालामा तपाईँले खेलिरहँदाखेरि यो लिगमा पनि अब हेर्ने हो भने कमजोर टिमले पनि बलियो टिमलाई चुनौती दिइरहेको अवस्था छ। यसपटकको लिगमा टेबलमा पनि, पोइन्ट टेबलमा पनि अप्स एन्ड डाउन्स, अप्स and downs भइरहेको छ। कसले जित्छ भन्ने कुरा सातौँ चरणमा आइसकेका छौँ, तब पनि यकिन चाहिँ छैन। कस्तो लागिरहेछ तपाईँलाई?
अब सातौँ चरणमा भन्दा नि अझै हामीले खेल्न बाँकी छ होइन, 6-7वटै गेम खेल्न बाँकी छ। यो भर्खर मिडल आइपुग्यो भनौँ न होइन, मिडतिर आइपुग्यौँ। अझै पनि यसले जित्छ भन्ने सम्भावना चाहिँ कमै छ होइन, किनभने अझै यकिन छैन पक्कै पनि।
यकिन चाहिँ छैन।
अब तपाईँले भन्नुभयो जस्तो अब सानो टिमले ठुलोलाई ड्र हराउने त्यस्तो भइरहेछ, त्यो पक्कै पनि हुन्छ गेममा होइन। अब हामी प्रिमियर लिग यिनीहरूमा पनि देखिरहेको हुन्छौँ, सानो टिमले माथि हराइरहेको हुन्छ होइन, it's a game. अब त्यही हो, मेन चाहिँ अब त्यो सानो टिम भनेर अपोनेन्टलाई हेपेर खेल्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो व्यक्तिगत पर्फर्मेन्स र तपाईँको टिम आर्मी भनेपछि आफैमा चाहिँ एउटा उपाधि दावेदारको रूपमा चिनिन्छ होइन, कतिको सेटिस्फाइड हुनुहुन्छ?
हजुर हजुर, हामी चाहिँ एकदम सेटिस्फाइड छौँ होइन हाम्रो पर्फर्मेन्सबाट। अब कस्तो भनेदेखि सबैको कन्सट्यान्ट गेम चाहिँ हुँदैन होइन, तैपनि हामीले त्यो कन्सट्यान्ट गेम राख्ने चाहिँ कोसिस गर्दैछौँ, जुन अब रिजल्ट पनि राम्रो आइरहेछ पहिला पहिला हेरिकन होइन, राम्रै छ भन्नु पऱ्यो।
दशरथ रङ्गशालामा तपाईँले खेल्दाखेरिको अनुभूति बताइदिनुहोस् न अलिकति। अब
हजुर, अब पक्कै पनि अब धेरै आफ्टर भूकम्प अर्थक्वेक पछि नै भनौँ, 4-5 वर्षपछि नै जुन हाम्रो साउथ एसियन गेम भयो होइन, अब त्यो क्राउडमा मैले अहिलेसम्म खेलेको थिएन अनेस्टली भन्नुपर्दा होइन। जुन हामीले खेलेर दर्शकको साथले गर्दा, हाम्रो एन्फाको साथले, सरकारको साथले गर्दा हामीले जित्यौँ पनि होइन। त्यसको लागि चाहिँ अब दर्शक, एन्फा, सरकार सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। जुन यो इन्भाइरोमेन्ट गरिदिनु भयो, लिग खेल्ने एउटा वातावरण बनाइदिनु भयो, त्यसको लागि हामी प्लेयर खुसी छौँ।
जस्तो अब लिग त खेलिरहनु भएको छ, एक हिसाबले दशरथ रङ्गशालामा खेल्न पाउनु भएको छ, यहाँहरू सेटिस्फाइड पनि हुनुहुन्छ, त्यो हिसाबले तपाईँहरू उत्साहित पनि हुनुहुन्छ। तर अर्को पाटो भनेको यहाँ अडियन्स, जुन एउटा खेलाडीको लागि अडियन्स अत्यन्त महत्त्वपूर्ण हुन्छ होइन, यसको लागि चाहिँ तपाईँको विचारमा धेरै खेलाडीहरूले चाहिँ अब यो प्रचार प्रसारमा अलिकति कमी कमजोरी भयो, भ्यालीभित्रकै खेलाडी यहाँ दर्शकहरूलाई पनि लिग चलिरहेको छ कि छैन भन्ने थाहा छैन भन्ने किसिमको प्रतिक्रिया दिइरहनु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर हजुर, मलाई चाहिँ के लाग्छ भनेदेखि जुन हाम्रो साउथ एसियन गेम भयो होइन, त्यो कारणले चाहिँ अब फोकस त्यहीँ भयो होइन, जुन हाम्रो रिजल्ट पनि राम्रो आयो, त्यो कारणले चाहिँ यता अब लिगमा अलिकति टाइम दिनु नपाएको हो कि जस्तो फिल चाहिँ भयो होइन। अब सायद त्यो स्केड्युल जुधेर होला होइन, अब एडभर्टिजमेन्टहरू पनि राम्रोसँग गर्नु पाएन कि जस्तो लाग्यो। तैपनि हामीले यो उसलाई दोष भन्दा नि अब यो कुरामा चाहिँ हामीले क्लबहरूले पनि एउटा फ्यान क्लब खोलेर कसरी क्लबले पनि प्रचार प्रसार गर्ने हो, सबै कुरा हामीले सरकारलाई, एन्फालाई, अर्गनाइजेसनलाई मात्रै दोष दिएर हुँदैन होइन। हामी क्लबहरूले पनि के सोच्नुपर्छ भनेदेखि एउटा फ्यान फलोइङ बनाउने हो कि एउटा पेज बनाउने हो कि त्यहाँबाट एडभर्टिजमेन्ट गर्ने हो कि होइन। अहिले त सोसियल मिडिया जताततै छ नि होइन, त्यही कारणले अब क्लबहरूले पनि त्यो गर्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब लामो समय रोकिए पछाडिको जुन एउटा यो असर हो कि भन्ने लाग्दैन तपाईँलाई? लामो समय शहीद स्मारक ए डिभिजन लिग रोकियो, यसको पहिलाको जस्तो रौनकलाई हामीले फेरि पनि फर्काउन सकेनौँ जस्तो लाग्दैन तपाईँलाई?
अब त्योभन्दा पनि अब त्यस्तै अब पहिलाको हिसाबले गर्ने हो भने त हाम्रो दर्शकहरू साउथ एसियन गेममा पनि नआउनु पर्ने हो होइन। अब त्यो हिसाबले चाहिँ अब खै के भइरहेछ थाहा छैन होइन। अब बिस्तारै आउँला, अब बिस्तारै यो अब सुरुवात भइरहेछ होइन। अब यो लिग निरन्तरता भयो, कन्टिन्युसली भयो भने चाहिँ पक्कै पनि बिस्तारै आउँछ। अब हामीले नै एकैचोटि अब दर्शक आएन भने कम्प्लेन गर्नु पनि मिल्दैन होइन, बिस्तारै सबै कुरा बिस्तारै हुने हो। अब सबै एकैचोटि आएर एकैचोटि हुने कुरा पनि होइन होइन, अब बिस्तारै होला भन्ने चाहिँ मलाई अब आशा, अब विश्वास छ।
अब आगामी चरणको खेलमा चाहिँ कस्तो पर्फर्मेन्सको अपेक्षा गर्नुभएको छ टिमबाट अथवा आफ्नो पर्सनल स्ट्राटेजीहरू चाहिँ के छ अलिकति भन्न मिल्छ?
हजुर हजुर, पर्सनल स्ट्राटेजी भन्दा पनि हामीले त अब जितकै हिसाब, जितकै टार्गेट गरेर जाने हो होइन। हामीले त यसपालि जसो भने लिग त जित्ने जित्ने भन्ने एउटा अठोट सङ्कल्प भनौँ न, त्यस्तै लिएछौँ आर्मी क्लबले चाहिँ होइन। अब अरू क्लबले पनि लिएछ पक्कै पनि, अब जित हार त आफ्नो ठाउँमा छ होइन। सबै क्लबले जित्नको लागि, हजुर जित्नको लागि खेल्ने हो होइन।
अपेक्षा सबैको हुन्छ।
अब त्यही भएर चाहिँ हाम्रो चाहिँ जित्नको लागि एउटा स्ट्राटेजी बनिरहेको छ भनौँ न।
हुन्छ, अल the best.
हस्, thank you so much.
क्लबहरूले प्रतिस्पर्धा गरिरहेका छन् र यो क्लबले प्रतिस्पर्धा गर्ने दौरानमा यसको प्रतिस्पर्धा कस्तो भइरहेको छ यो विषयमा हामी जानकारी लिन गइरहेका छौँ। यति बेला ए डिभिजन लिगका लिग निर्देशक सञ्जीव मिश्र हुनुहुन्छ, उहाँसँग हामी यो लिगको विषयमा केही कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई न्यूज 24।
धन्यवाद।
यति बेला लिगका खेलहरू कसरी सञ्चालन भइरहेछन्?
यो वर्ष जुन किसिमले लिग भएको छ हैन, अब दशरथ रङ्गशालामा 2070 सालपछि पहिलोपटक भएको कारणले गर्दाखेरि जुन उत्सुकता थियो त्यो किसिमको दर्शकमा केही कमी भएको स्वाभाविक हो। तर सबै टिमहरूले राम्रो तयारी गरेर आएको छ, सबै उत्तिकै सशक्त छन् हैन, र एकले अर्कोलाई हराएर हैन, अब यो हिजोको दिनमा जुन स्ट्रङ क्लबले राम्रो खेलाडी यो राष्ट्रिय खेलाडी भएको क्लबले सबैलाई डोमिनेट गर्थ्यो भने आजको त्यो अवस्था नरहेको पाएको छु मैले हैन। र हिमालयन शेर्पा क्लबले मनाङसँग बराबरी खेलेको छ, फ्रेन्ड्सले थ्री स्टारलाई पराजित गरेको छ हैन, र मनाङले आर्मीलाई पराजित गरेको छ हैन। यो किसिमले चाहिँ मछिन्द्र ले बराबरी खेले अपराजित रहेको छ। त्यसकारण एक अर्कोमा चाहिँ नतिजाहरू चाहिँ एकदम अप्रत्याशित नतिजा र कसले कसलाई हराउँछ भन्ने किसिमको भन्न नसक्ने भएको कारणले गर्दाखेरि राम्रै भइरहेको छ, स्मुथली गइरहेको छ जस्तो लाग्छ मलाई हैन। तर यति हुँदा हुँदै पनि दर्शकहरू, नेपाली दर्शकहरू एकदम म्याच चाहिँ छानेर एकदम हेर्ने बानी रहेको मैले पाएको छु होइन। अब जुन क्लबहरू पोइन्ट टेबलमा माथि हुन्छ ती क्लबको म्याचेस हेर्न अलिक धेरै दर्शक आउने, त्योभन्दा बटममा भएको मुनि भएको टेबलको ऱ्याङ्किङ टेबलको सबभन्दा मुनि भएको क्लबकोमा चाहिँ अलिक कम हुने होइन, त्यो किसिमको ट्रेन्ड चाहिँ मैले पाइरहेको छु।
जस्तो यति बेला यहाँले भने जस्तै अब कमजोर आँकिएका टिमले क्लबहरूले पनि एकदमै बलियो मानिएका उपाधि दावेदारको रूपमा आफूलाई प्रस्तुत गरिरहेका टिमलाई पनि चुनौती दिइरहेका छन् होइन। यो अर्थमा हेर्ने हो भने सबै म्याचहरू दर्शकको लागि त एकदमै इम्पोर्टेन्ट छ नि होइन?
दर्शकको लागि त सबै म्याच उत्तिकै इम्पोर्टेन्ट हुन्छ हेर्नुहोस् होइन। तर यो क्लबको फुटबलमा आउँदाखेरि, लिगमा आउँदाखेरि होइन, अब एउटा दर्शकले त आफ्नो टिम भनेर त एउटा चुज गर्छ नि होइन। त्यस कारणले गर्दाखेरि त्यो आफ्नो समर्थन त एउटा दुईवटा क्लबलाई रहन्छ नि, सबै क्लबलाई त रहँदैन। र त्यस कारणले गर्दाखेरि सबै क्लबको म्याचेस हेर्न एउटै दर्शक त आउँदैन होइन। त्यस कारणले गर्दाखेरि पनि मलाई लाग्छ होइन, यहाँ दर्शकको सङ्ख्यामा चाहिँ कमी भएको जस्तो लाग्छ मलाई होइन। र यो शहीद स्मारक लिगमा क्लबहरूको समर्थक भयो भने त्यो समर्थक चाहिँ अखिल नेपाल फुटबल सङ्घले आयोजकले चाहिँ दर्शकको रूपमा पाउने हो हेर्नुहोस् होइन। क्लबको समर्थक चाहिँ जति हुनुपर्ने हो होइन, क्लबको फ्यानहरू होइन, त्यो चाहिँ भइरहेको छैन जस्तो लाग्छ मलाई।
अझै पनि निर्क्योल हुन सकेको छैन यो ए डिभिजन लिगको उपाधि कसले जित्छ भन्ने, किनभने तालिकामा पनि अप्स एन्ड डाउन्स भइराखेको छ र कमजोर टिमले पनि बलिया टिमहरूलाई चुनौती त्यत्तिकै दिइराखेका छन्। अब 6 वर्ष पछाडि दशरथ रङ्गशालामा लिग फर्कियो, यति हुँदाखेरि 6 वर्ष पछाडि फर्कियो र तर पहिले जस्तो जुन किसिमको एउटा चासो बढ्थ्यो समर्थकको होइन, जुन किसिमको रौनक हुन्थ्यो त्यो अझै पनि देखिरहेको अवस्था छैन। यसले चाहिँ घरेलु फुटबलको यो लिगहरूमा चाहिँ ह्रास भइरहेको, कमजोर भइरहेको असर परेको प्रत्यक्ष रूपमा देख्न सकिन्छ नि होइन?
नेपालमा एउटा कस्तो ट्रेन्ड पनि छ भने नकआउट फुटबलमा होइन जस्तोसुकै म्याचेस हुँदाखेरि पनि राम्रो दर्शक हुने होइन। लिग फुटबलमा चाहिँ होइन विगतमा पनि लिगमा हरेक म्याचमा क्यापेसिटी क्राउड र राम्रै दर्शक चाहिँ हुँदैन थियो हेर्नुहोस् होइन। मैले त झन्डै 3 दशक लिग हेरेँ होइन, त्यो किसिमको दर्शक चाहिँ नेपालमा हुँदैन थियो। र अहिले तपाईँको छैटौँ चरण भोलि एउटा अन्तिम म्याच हुँदैछ, त्यसपछि छैटौँ चरण सकिन्छ। मलाई लाग्छ, म विश्वास गर्छु सातौँ चरण आठौँ चरणको म्याचेसमा चाहिँ होइन बिदाको दिनमा होइन सातौँ चरण र आठौँ चरणको म्याचमा चाहिँ राम्रै दर्शकको उपस्थिति चाहिँ दशरथ रङ्गशालामा रहन्छ हेर्नुहोस्।
जस्तो अब यो ए डिभिजन लिगको पाँचौँ चरणको कुरा गर्ने हो भने स्पेसली पाँचौँ चरण अझ बढी एउटा रोमाञ्चकता थप्ने चरण बन्यो होइन। सन्तोष साहु खलको कीर्तिमानी पनि पाँचौँ चरणमा सम्भव भयो। सँगसँगै अलिकति एउटा दुःखद पक्ष के भन्दा खेलाडीहरू बिचको यो मच्छिन्द्र मनाङ मर्स्याङदी क्लब बिच केही झडप पनि भयो। यसले चाहिँ अलिकति दर्शकहरूलाई केही खिन्न पनि बनाएको स्थिति देखियो। यो घटनाको बारेमा बताउनुहोस् न अलिकति।
सन्तोष साहुखलाले जुन अब नेपालको लिग खेल्नको लागि जापानमा रहेर पनि नेपालको लिग खेल्न गत वर्ष पनि आयो र यो वर्ष पनि आएर जुन एचिभमेन्ट प्राप्त गर्यो त्यो सायदै होइन मलाई लाग्छ त्यस किसिमको एचिभमेन्टको लागि ठुलो तपस्या चाहिन्छ, डेडिकेसन चाहिन्छ। एउटा प्लेयरको डिटर्मिनेसन, डेडिकेसन चाहिँ राम्रै भएर त्यो किसिमको एचिभमेन्ट भएको। अब झन् एउटा प्लेयर 16 वर्ष 17 वर्ष एक किसिम एउटै फर्ममा रहनु होइन, राम्रैसँग खेल्न सक्नु भने ठुलो कुरा हुन्छ। र त्यस किसिमले आफूलाई फिट राखेर सयौँ गोल गर्न सक्नु त राम्रो ठुलो उपलब्धि हो होइन। र अर्को कुरा अब यहाँले यो झगडाको बारेमा, यो म्याचको मच्छिन्द्र र मनाङको बिचमा म्याचको समाप्तिपछि जुन किसिमको एउटा घटना भयो होइन, त्यो घटनालाई लिएर चाहिँ घटनाको बारेमा उठाउनु भयो होइन। फुटबलमा यस्ता घटना, यस किसिमको घटनाहरू भइराखेका हुन्छ होइन। कतिपय अवस्थामा हामीले सुरक्षा सम्बन्धी सबै सम्पूर्ण उपायहरू अपनाउँदै पनि यस किसिमको घटनाहरू हुन जान्छ। यस किसिमको घटनाले दर्शकलाई, फुटबल प्रेमीहरूलाई राम्रो सन्देश चाहिँ पक्कै दिँदैन हेर्नुहोस् होइन। तर म्याचमा यस्तो हुन गइरहेको हुन्छ होइन, त्यस कारणले गर्दाखेरि अब त्यो नभएको भए राम्रो। अब घटना भनेर त कुनै पनि भनेर आउँदैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा अब त्यस किसिमको घटना नहुन हामी अझ बढी सजग हुन्छौँ र सचेत हुन्छौँ र हामीले थप यो सुरक्षा निकायदेखि सबैलाई होइन त्यत्तिकै सजग गराउँछौँ।
जस्तो अब राष्ट्रको प्रतिष्ठित लिगको रूपमा रहेको छ, मफसलका लिगमा पनि यस किसिमका घटनाहरू छिटपुट रूपमा हुने गरेका छन् होइन। यसको खास कारण चाहिँ के हो? यसले चाहिँ अब एउटा लिगलाई धमिल्याउने काम पनि गर्छ, केही असर पनि गर्छ होइन, एउटा नराम्रो सन्देश पनि जाने गर्दछ। यो नहुन दिनका लागि चाहिँ एन्फाले चाहिँ स्पेसली के कदम चाल्न जरुरी छ?
यसको लागि त धेरै कुराहरूले असर गरेका हुन्छ। हेर्नुहोस्, अस्तिकै घटनामा अब म भन्छु कि तपाईँलाई एउटा उदाहरण के हो भने एउटा प्लेयर ड्युरिङ the match होइन, पोस्ट पछाडि वार्मअप गरिराखेका प्लेयर फिल्डभित्र छिरेर आक्रमण गर्छ, आक्रमण गर्न खोज्छ भने त त्यसलाई रोक्ने त संसारमा कोही पनि उपाय हुँदैन हेर्नुहोस् होइन। किन प्लेयरलाई त सेक्युरिटी राखेर वार्मअप त गराउन सकिँदैन होइन, र प्लेयर वार्मअप गर्ने ठाउँमा त भित्र छिर्न सक्छ होइन। त्यस्तो हुँदाहुँदै र अब यस्तो हुनु नहुनको लागि चाहिँ सबैभन्दा पहिले त पूर्वाधार राम्रो हुनुपर्छ, भौतिक पूर्वाधार राम्रो हुनुपर्छ। अर्को कुरा यो खेलाडीमा हामीमा एउटा एक किसिमको चेतना के हुनुपर्छ भने यसरी झगडा गऱ्यो भने चाहिँ हामी सस्पेन्ड हुन सक्छौँ भन्ने किसिमको चाहिँ गर्नु हुँदैन भन्ने भावना, फिलिङको डेभलप चाहिँ, त्यो एटिच्युडको डेभलप चाहिँ हुनुपर्छ हेर्नुहोस्।
जस्तो अब सस्पेन्ड पनि गरेको छ एन्फाको अनुशासन कमिटीले खेलाडीहरूलाई 10-10 हजार र क्लबलाई पनि 50-50 हजारको चाहिँ जरिमाना तोकेको छ, आर्थिक जरिमाना पनि गराएको छ, केही खेलमा सस्पेन्ड पनि गराएको छ होइन खेलाडीलाई, पदाधिकारीहरूलाई। यसको बारेमा चाहिँ अलिकति बताइदिनुहोस्।
अब यसको बारेमा अनुशासन समितिले जुन निर्णय गर्यो होइन, त्यो अनुशासन समितिको निर्णयलाई हामीले लिग समितिले यसै हो भनेर भन्न सकिन्न, भन्न सक्ने अवस्था छैन होइन। र कारवाही गलत गर्ने, म यति भन्छु कि गलत गर्दाखेरि कारवाही चाहिँ हुनुपर्छ होइन। के कति कारवाही गर्ने भन्ने कुराहरू अनुशासन समिति, अब फुटबल चलाउँदाखेरि चाहिँ हरेक समितिहरू हरेकको आफ्नै जिम्मेवारी रहन्छ होइन। र अनुशासन समिति त्यो म्याचको हाम्रो प्रतियोगिता नियमावलीमा अनुशासन समिति गठन नभएको कारणले गर्दाखेरि गठन भएको छैन होइन। प्रतियोगिता नियमावलीमा छुट्टै अनुशासन समिति छैन। त्यस कारणले एन्फाको जुन आयोजनामा लिग सहित यो लिग कमिटीको व्यवस्थापनमा होइन, प्राविधिक त्यसमा चाहिँ जुन किसिमले प्रतियोगिता भइरहेछ त्यसको अनुशासन सम्बन्धी कारवाही, अनुशासन सम्बन्धी यो अब अनुशासन सम्बन्धी जुन निर्णय चाहिँ अनुशासन समितिले लिने हो होइन, त्यो अनुशासन समितिको निर्णयमा माथि चाहिँ हामीले के भन्न सक्ने अवस्था रहँदैन होइन।
जस्तो अब प्रभाव चाहिँ कस्तो पर्ला अब आगामी चरणहरूमा चाहिँ यो खेलाडीहरूको सस्पेन्डले प्रभाव चाहिँ कस्तो पर्ला?
मलाई लाग्छ अनुशासन समितिको निर्णयमा चित्त नबुझे भने अहिले होइन अपिल समितिमा अपिल गर्न सक्ने प्रावधान रहेको छ होइन। त्यस कारणले गर्दाखेरि अब भोलिको दिनमा यस किसिमको कारवाही हुँदाखेरि अरू प्लेयर, बाँकी प्लेयरहरूले चाहिँ हामी झगडा गर्न हुँदैन र फिल्ड आफ्टर विसल पनि झगडा गर्न हुँदैन भन्ने एउटा सन्देश चाहिँ जान्छ। र मलाई लाग्छ कारवाहीहरू हुँदाखेरि चाहिँ कन्ट्रोल त हामीले मेकानिजमले गर्नुपर्छ कि।
जस्तो अब यहाँले भौतिक पूर्वाधारको कुरा पनि जोड्नु भएको थियो, अन्त्यमा म जोडिहाल्छु होइन। केही दिन अघि मात्र अब हामीले शहीद स्मारक ए डिभिजन लिगको खेल जारी रहँदा अब हामीले मैदानमा हिलो भयो, खराब मौसमका कारण पानी जम्यो भनेर हामीले स्थगित नै गर्नु पर्यो केही खेलहरू। भनेपछि अब यो दशरथ रङ्गशाला मैदान पानी पऱ्यो भने हिलाम्य हुन्छ होइन, यो अन्तर्राष्ट्रिय स्तरकै मापदण्ड अनुसारको रङ्गशाला छ। तपाईँ त अब धेरै ठाउँमा बाहिर पनि जानुभएको छ होइन, बाहिरको फुटबल इन्टरनेसनल लेभलमा पनि तपाईँले निहाल्नु भएको छ, विश्लेषण गर्नुहुन्छ। यो रङ्गशालाको कमी कमजोरी चाहिँ के हो?
यो रङ्गशाला अब 70 पछि जुन 72को भूकम्पपछि जुन किसिमले यो प्यारापिटहरू यिनीहरू रेनोभेट भयो होइन, मैदानको जुन किसिमले स्तरोन्नति गरेको छ होइन, यो अझै पर्याप्त चाहिँ छैन हेर्नुहोस् होइन। र विदेशको मैदान चाहिँ खेल्ने जुन खेल मैदान पिच भनौँ होइन, योभन्दा चाहिँ राम्रै कन्डिसनको हुन्छ, बेस्ट कन्डिसनको हुन्छ होइन। यो अझै पनि हामी यो काम चलाऊ, यसले यसो अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय फुटबल गर्न सक्ने अवस्थाको हो, तर एकदमै राम्रो चाहिँ होइन। यसमा चाहिँ जुन किसिमको सिस्टमहरू हुनुपर्छ, वाटरिङ सिस्टमहरू, पानी राख्नेदेखि लिएर ड्रेनेजको सिस्टमहरू हुनुपर्थ्यो, त्यो छैन होइन। र अब अर्को कुरा यो किसिम एक त हाम्रो यो पिच बाहिरको भन्दा अलिक कमजोर छ। त्यसमा अब हामी एउटा म्याचमा एउटा म्याच खेलिसकेपछि एक दिनमा एउटा म्याच होइन कि एक दिनमा बाहिरतिर एउटा म्याच खेलेर मैदानमा चाहिँ 4-5 दिन विश्राम गर्छ, ग्राउन्डलाई रेस्ट गरे हुन्छ, ग्राउन्डलाई प्रिजर्भ गरे हुन्छ। तर हाम्रोमा चाहिँ एक दिन विश्राम हुन्छ र 5 दिन त्यही ग्राउन्डमा खेलाउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि पनि होइन त्यो मैदान चाहिँ राम्रो हुन नसकेको हो हेर्नुहोस्।
हस्, धन्यवाद समय।
धन्यवाद।
दर्शकबिन, आजको इस्यु अफ the day हामीले शहीद स्मारक ए डिभिजन लिग फुटबलको विषयमा केन्द्रित रहेर तयार पार्यौँ र खास गरी यो लिग कसरी सञ्चालन भइरहेको छ, लिगको व्यवस्थापन कसरी भइरहेको छ, लिगको प्रतिस्पर्धा कसरी अगाडि बढिरहेको छ, आजको यिनै विषय केन्द्रित रहेर हामीले कार्यक्रम तयार पार्यौँ। र सँगसँगै खेलाडीको प्रतिबन्धको कुरा छ। खेलाडीको झडप भए पश्चात केही खेलाडीहरू सस्पेन्सनमा परेका छन्, उनीहरूलाई आर्थिक जरिवाना पनि गराइएको छ। यसले आगामी चरणमा कस्तो प्रभाव पर्छ, यो विषय पनि आजको कार्यक्रममा हामीले समेट्यौँ र यिनै विषयवस्तुसहित आजलाई कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।